सम्पूर्ण नमस्ते हजुर। हामीसँग यस्तो खालको यो चाहिँ जुन ठुलो रुदिलो भन्छ, यो रुदिलो चाहिँ हामीले विभिन्न कुराहरूमा प्रयोग गर्न सकिन्छ र विभिन्न आइटमहरूमा हामीले प्रयोग गर्न सकिन्छ। यो चाहिँ हामीले विशेष रूपमा केमा प्रयोग गर्न सकिन्छ र के गर्न सकिन्छ यस सदुपयोग भन्दाखेरि हामीले घरयासी रूपमा बनाउने विषाक्त पदार्थ जुन टमाटर विभिन्न फलफुलहरूमा हाल्ने विषाक्त पदार्थहरू बनाउनका लागि यो असाध्यै धेरै मात्रामा प्रयोग हुने एउटा जुन जात हो, जसलाई चाहिँ हामी यसलाई चाहिँ हामी के भन्न सक्छौँ भनेदेखि हामीले ठुलो रुदिलो भन्न सक्छौँ। हामीले ठुलो रुदिलो चाहिँ असाध्यै धेरै राम्रो र हामीले प्रयोग गरेर चाहिँ हामीले विभिन्न ठाउँमा प्रयोग गर्न सक्छौँ र हामीले सँगसँगै अन्य बाख्राहरूलाई पनि विभिन्न समस्याहरू भयो भने, पेट ढाड्ने जस्ता समस्याहरू भयो भने मान्छेले धेरैले खान दिने व्यवस्था गरेका छन्। त्यो सँगसँगै हामीले यसलाई चाहिँ ठुलो रुदिलोलाई चाहिँ हामीले जुन विषाक्त पदार्थहरू घरयासी रूपमा बनाउने हामीले जुन नेचुरल खालको भनौँ न, मान्छेलाई हानि नगर्ने खालको तर असाध्यै राम्रो खालको विषाक्त पदार्थ बनाउनका लागि हामीले यसको प्रयोग गर्न सक्छौँ। र यो चाहिँ हामीले प्रायः ठाउँहरूमा जहाँ पाए त्यहीँ पाइँदैन। यसको चाहिँ हामीले गहुँत र सँगसँगै यो भयो, टिमुरका पात भयो लगायतका कुराहरू हालेर हामीले कम्तीमा पनि एक हप्ता एउटा भाँडामा, बन्द भाँडामा राखिसकेपछि यो चाहिँ असाध्यै राम्रो खालको बन्न जान्छ र त्यसपछि हामीले यसलाई प्रयोग गरेर हामीले धेरै फाइदाहरू लिन सक्छौँ। यसको नाम चाहिँ हामीले जुन ठुलो रुदिलो भनिसकेका छौँ। यो चाहिँ हामीले प्रायः जसो जहाँ पाए त्यहीँ पाउँदैनौँ। यो चाहिँ असाध्यै नरम खालको हुन्छ र अर्को रुदिलोभन्दा यो चाहिँ असाध्यै इम्पोर्टेन्ट खालको मा हामीले चिन्ने गरेका छौँ। त्यसै गरी यसलाई हामीले ठुलो रुदिलोलाई अन्य ठाउँमा पनि विभिन्न ठाउँमा प्रयोग गरेको देख्न सक्छौँ र यो चाहिँ औषधिको रूपमा है, यो चाहिँ घाँसहरू विभिन्न कुराहरूभन्दा पनि यसलाई औषधिको रूपमा प्रयोग गरेर मान्छेले प्रयोग गर्ने र त्यसपछि यसलाई चाहिँ हामीले जता पाए त्यतै देखिरहन सक्छौँ। तर यसको हामीले सदुपयोग गर्न नजानेको कारणले गर्दा यसले हामीलाई चिन्न हामीले सकेका छैनौँ। तर विभिन्न ठाउँमा यसलाई औषधिको रूपमा पनि प्रयोग गर्ने गरेको देख्न सकिन्छ। अब त्यति मात्रै होइन, ठुलो रुदिलो विभिन्न ठाउँहरूमा पाइने यो चाहिँ खास जहाँ पाए त्यहीँ चाहिँ हामीले पाएको हामीले देख्दैनौँ। यो चाहिँ अलिकति उच्च पहाडी भेगहरू, अलिकति चिस्यान, धेरै हिमाली भाग पनि होइन, धेरै चिस्यान पनि होइन, मध्यम ठाउँको एउटा पहाडी एरियामा चाहिँ यो चाहिँ प्रशस्त मात्रामा पाउन सकिन्छ र यसलाई चाहिँ हामीले चिन्ने हो भने औषधिको रूपमा पनि चिन्न सकिन्छ। तर हामीले यसलाई राम्रोसँग चाहिँ सदुपयोग गर्न चाहिँ कसैले पनि जानेको छ जस्तो मलाई लाग्दैन साथीहरू, किनभने यो प्रायः जसो जहाँ पाए त्यहीँ पाइँदैन र यसको युज के हो भन्ने कुराहरू कसैलाई पनि थाहा नभएको कारणले गर्दा यसमा चाहिँ हामीले सदुपयोग गरेर चाहिँ यसलाई फाइदा लिन सकिरहेका छैनौँ। र हामीले यसलाई चाहिँ प्रायः जसो हामी चाहिँ यसलाई घरयासी रूपमा जुन धान, गहुँ, मकै, कोदोमा लाग्ने एउटा हुन्छ नि जुन त्यस्तो जुन किराहरू भनौँ न, जस्तो ठ्याक्कै जुन पुतलीहरू, अन्य किराहरू जस्ता किराहरूबाट धानबाट जोगाउनका लागि चाहिँ यसको विषाक्त पदार्थहरू बनाउन सकियो। सँगसँगै हामीले टमाटरहरू लगायत विभिन्न हामीले लगाएको जुन जुना सुन्तलाहरूकोमा पनि हामीले यसलाई छर्किएर चाहिँ त्यसबाट चाहिँ हामीले जोगाउन असाध्यै धेरै तरिकाले हामीले सक्ने गर्छौँ साथीहरू। त्यही भएर हामी यसलाई चाहिँ त्यसमा विशेष रूपमा हामीले प्रयोग गर्दै आइरहेका छौँ साथी। त्यति मात्रै भनेर यसको अर्थ पुग्छ जस्तो मलाई लाग्दैन है। यसलाई विभिन्न ठाउँमा प्रयोग गर्न पनि सकिन्छ। धेरै मान्छेहरूले हिलाले खाएको र मा पनि प्रयोग गरेको देखिन्छ। हिलाले खाएको ठाउँमा मजाले सफा गरेर यसलाई माडेर लायो भनेदेखि यसले निको हुन्छ भन्ने कुराहरू पनि छन्। अब त्यो कति सत्यता हो त्यो चाहिँ गर्ने मान्छेलाई पनि थाहा होला। मैले सुनेका कुराहरू भन्दैछु है, मैले विभिन्न मान्छेहरूबाट सुनेको आधारमा चाहिँ मैले यिनी भनिरहेको छु। र हामीले चाहिँ ठ्याक्कै प्रयोग गरेको भनेको घरयासी रूपमा पुतलीहरू जुन जुना सुन्तलामा फुलेका बेलामा हामीले यो छर्किएर गहुँतहरू सबै मिसाएर एउटा बनाएको एउटा विषय हो, त्यसमा चाहिँ हामी छर्किएर चाहिँ यसलाई प्रयोग गर्ने गरेका थियौँ। तर अन्य ठाउँमा चाहिँ के केमा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ म चाहिँ यसलाई भन्न सक्ने अवस्थामा छुइनँ साथीहरू। त्यही भएर यसलाई चाहिँ तपाईँले चिन्नुहोस् र यसको विभिन्न तपाईँले चाहिँ प्रयोग गर्न सक्नुभयो भनेदेखि तपाईँले घरायसी रूपमा पनि यसलाई चाहिँ औषधिको रूपमा प्रयोग गरेर धान कोदोहरू लगायत विभिन्न कुराहरूमा चाहिँ पुतली घुनहरू विभिन्न त्यसलाई हानि गर्ने खालका कुराहरू चाहिँ बाट असर गर्न सक्छ। तिनीहरूबाट जोगाउनका लागि चाहिँ तपाईँले ठुलो भूमिका यसले खेल्न सक्छ भन्न सकिन्छ र त्यही रूपमा प्रयोग गर्न सक्नुभयो भने असाध्यै धेरै राम्रो हुन सक्छ साथीहरू। अब यस्ता खालका जहाँ पाए त्यही पाइँदैन साथीहरू। तपाईँले यस्तो कुरा पाउने भनेको थोरै थोरै ठाउँमाहरू मात्रै है, जहाँ पाएँ त्यही यो चाहिँ पाइन्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ अलिकति उच्च पहाडी भागमा पाइने र यो चाहिँ अलिकति ठुलो रुदिलो भनेर सबैले चिन्ने गरेका छन्। तर यो सदुपयोग गर्न भने चाहिँ जानेका छन् जस्तो चाहिँ मलाई लाग्दैन साथी। भन्दै हामी यो भिडियोबाट तपाईँलाई कस्तो लाग्यो यो चिज चिनेर प्रयोग सही तरिकाले प्रयोग गर्नुहोस्, अवश्य पनि फाइदा पुर्याउँछ भन्दै हामी यो भिडियो बिदा चाहन्छौँ। सम्पूर्णलाई नमस्ते।